टेङग्रा चाहिँ 3 गते लाग्छ। आज हामी चाहिँ टेङग्रा मेला जाँदैछौँ, तर 3 गते टेङग्रा मेला चाहिँ लाग्छ 3 गते। तर आज हामी टेङग्रा मेला जाँदैछौँ, तर मेरो चाहिँ 3 गते भिडियो अपलोड हुँदैन, मेरो भिडियो चाहिँ 4 गते हुन्छ। हेर्दै गर्नुहोला कस्तो के गर्यौँ।
ल हजुर नमस्ते, गुड मर्निङ। आज चाहिँ हामी टेङग्रा मेलामा आएको छौँ हैन। टेङग्रा मेलामा देख्न सक्नुहुन्छ भिड, पूजा गर्नेहरूको भक्तजनहरूको भिडहरू देख्न सक्नुहुन्छ है। आज विशेष गरेर
हामीलाई पनि खिच्नु न के पछाडि पछाडि।
के अरे टेङग्रा मेलाको दिन हैन, मेला भरेर चाहिँ हामी अब फर्किँदै गरेको। पूजा गर्नेहरूको अझै भिड छ, यत्रो धेरै भिड छ है।
यो लाइन के हो? तल इटारी चोकै पुग्यो के हो?
तल चोकैसम्म होला हौ। दामी दामी छ डलहरू खेलाउने कुराहरू चाहिँ।
250 सुने त त्यो ठुलो चाहिँ अहिले जसले पनि किनेर होला।
905।
पूजा गर्नेहरूको भिड अझै खच्चा छ है। यहाँनिर चाहिँ एउटा विश्वासको प्रथा छ, बैगुन चढाउँदाखेरि चाहिँ आफ्नो रोग कष्टहरू हराउनुहुन्छ, हराउँदै जान्छ होइन। मुसाहरू निस्केछ भने मुसाहरू हराउँछ भने चाहिँ एउटा पहिल्यैदेखि मानिआएको एउटा प्रथा छ। त्यही भएर चाहिँ पूजा गर्नेहरूको भिड छ, भक्तजनहरूको होइन, देख्न सक्नुहुन्छ। त्यहाँ माथि मन्दिरदेखिको तलैसम्म नै यतिकै लाइन हो है।
ऊ त्यो खानेकुरा मात्रै पर्छ, पैसा पर्दैन, 500 रुपियाँ पर्ने भए त
पैसा पर्ने भए त सबैले गरिहाल्थ्यो नि त।
त्यो अघि हामीले
साथीहरूलाई कतिको मनपर्छ है बाबा, यो लाइन कहिले सक्ने होला।
हेर्न चस्मा किनेको देखाइदिनु मैले।
साथीहरू हामीले चाहिँ चस्मा किन्यौँ होइन, कालो मान्छेलाई कालै खालको है। तपाईँहरू पनि आउनु होला किन्नुको लागि, सस्तो छ, राम्रो छ होइन।
बेबीहरू छन् यहाँ। यहाँ झन् क्युट देखेको छ बेबीले, गुडियाले।
यता हेर्दा
हाई गर्देऊ भाइ।
हाई भन दुईजनाले।
ल जाउँ। जस्तै हो क्या, खाएको भए पो थाहा हुन्छ।
खास पास हुन्छ मिठो हुँदैन।
त्यही त, त्यो पिठोको मात्रै त।
त्यो भित्र उयो मैलाको
के किन्ने हौ? आमामा त्यत्रो महँगो पानीको बोतललाई।
हुँदैन अरे भन्दै।
ल हाम्रो मामाहरूले चाहिँ मिलाउँदैछ है लाइनलाई। लाइनमा नि ट्राफिक नियम पालना गरेन भने कारबाहीमा परिन्छ।
धेरै वर्षपछि आज टेङग्रा मेेला घुम्न आइयो। 67 सालदेखि नआएको आज आइयो 82 सालमा। रमाइलो लाग्यो है, पहिलेभन्दा धेरै रमाइलो रहेछ अहिले। बहिनी बोलाउँदैछ दादाले बहिनीलाई। यो चाहिँ टेङग्रा मेलाभित्र छिर्ने बाटो हो होइन। कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहुन सक्छ है। अब मन्दिरको चाहिँ भिडियो गर्न पाइएन, भिड धेरै छ, गचागच होइन। यसरी अब क्यामेरा लिएर होइन हिँड्नु पनि अलिक असम्भव थियो नि त, त्यही भएर मन्दिरभित्रको चाहिँ अब गर्न पाइएन। अब अर्कोचोटि त्यो पनि गर्नेछु है।
कस्तो होला भरेको छु र होइन होला।
अब क्यामेराम्यानलाई चाहिँ थाहा छैन यहाँनिर के अरे इटरी चोकमा लिएर छोडिदियो भने पनि हराइजान्छ होइन।
मास्क खोल्नु नि तपाईँ चाहिँ।
टेङग्रा मेला पनि आज पहिलोचोटि आएको,
दिदी भेनालाई खतरा बोल्यो।
बैगुने मेला अरे क्या, पहिलोचोटि आएको ऊ होइन। म त अब पहिले पनि आएको। अब अहिले चाहिँ अनि मेला सेला भरिसकेर पूजासुजा गरिसकेर होइन भाटभटेनीतिर हिँडेको है घुम्नुको लागि।
भोट बेजत के अरे? मास्क चाहिँ कहिले खोल्दैन हौ यताउता हिँड्दा?
म त 67 सालमा आएको त्यहाँदेखि आज हो।
म चाहिँ मर्छु गुम्सेर।
एक्सहरूले देख्छ भनेर हो क्या हो?
को नि
हामी चाहिँ आज टेङग्रा मेला घुमेर अब भाटभटेनी घुम्नु जाँदैछौँ। अनि बैगुने मेला जे भए पनि भनौँ न एउटा। यहाँ हाई भन नानु, हाई भन। आमामा हिरोहरू फेरि हेर त खेलाउने देखाइहाल्छ अरू अनुहारभन्दा पनि अगाडि। हामी पनि
ल अब हामी चाहिँ बैगुने मेला भरिसकेर होइन चट्ट पूजासुजा गरिसकेर चाहिँ अब भाटभटेनीतिर लाग्दैछौँ।
इटारी काँकरभिट्टाबाट आउने
बिरालो होइन,
खतरा गरी लागेको रहेछ है।
डकै होला नि। आमामा यस्तो सुन्यो भने त मलाई यस्तो नराम्रो लाग्छ।
यो कुन
ल इटरी चोक आइयो, इटरी चोक।
इटारी चोक
हामीले मोमो खाएको यो माथि हो
गोर्खामा
गोर्खा डिपार्टमेन्ट उ त्यहाँ हो।
होइन हौ, कता हामीले मोमो कहिले खाएको?
मोमो खाएको यो भित्र, यो भित्र क्या, यो भित्र छिराएको थिएँ क्या मैले मोमो खुवाउनुको लागि।
यस्तो
पहिले त त्यो थिएन नि त, अनि यहाँनिर मिठो पाउँछ क्या यो भित्र पनि।
झोल चाहिँ दामी लागेन मलाई
मैले धरानमा चाउमिन अस्ति बुढासुवाबाट आउँदाखेरि के खाएको कस्तो मिठो लागेको थियो।
हजुर
त्यो माथि बुढासुवाबाट आउने त्यो पिण्डसरीबाट आउने फेदको ठाउँ के।
नगरमा हुनुहुन्छ भने नमस्ते मोमो हाउसमा एकचोटि भिजिट गर्नुहोला, त्यहाँको मोमो चाखेर हेर्नुहोला, तपाईँहरू पल्किनु हुनेछ है।
ठमेलमा पनि चाउमिन त मिठो बनाउँछ।
गाइज, हामी चाहिँ भाटभटेनी आइपुगेको अवस्था। अहिले हामी चाहिँ भाटभटेनीको होटेलमा नास्ता खानु पसेको छौँ। अहिले गाइज अब यहाँ फोटोको खिच्ने काम हुँदैछ है। गाइज, हामी चाहिँ अहिले भाटभटेनी आइसकेको छौँ है। हामी अहिले भाटभटेनीको छेउमा हामी नास्ता खानु बसिरहेछौँ। हजुरहरू पनि आइदिनु होला है। यस्तो राम्रो छ, सस्तो छ है। हजुरहरू हेर्नु सक्नुहुन्छ, मोमोदेखि ल्याएर चिकनसम्म सबै पाउँछ। हजुर हेर्नुहोस् है हजुर, हामी अहिले भाटभटेनी अगाडि छौँ। यहाँ चाहिँ हाम्रो एकदम पकाउने भान्सा रहेछ, हेर्नुहोस्। हजुरहरूलाई यति भन्दै म अझै पनि भिडियो बनाउँछु।
दाइ तपाईँको नाम के हो भनिदिनु न। यहाँको कुक हो तपाईँ? कुक हो तपाईँ? हेल्पर हो। हेर्नुहोस् गाइस, यहाँ हाम्रो दाइ दिदी बहिनी है सबैजना काम गरिराख्नु भएको छ। यता हाम्रो साउनी होला होइन? अनि त्यो तपाईँ साउनी हो?
नखाउ रुगा लाग्छ।
ल हाम्रो चाहिँ अब चटपटेको परिकार आइसकेको छ होइन, चटपटेको भेराइटी आइसकेको छ। दिदीले मिठो बनाएर ल्याउनु भएको छ है।
मोमो मोमो
होइन दादा खाएर चिसो होइन।
बाइक छ भन्दा पनि त्यो स्ट्यान्ड मिलेर बनाउँछ ल। के भएको थियो, चलाउनु छोडेको थियो, फेरि 10 जना भएको थियो, फेरि दुई तिन उयो सब भिडियोहरू हालेको, फेरि 13 जना 14 जना भएको थियो।
टिका बच्चा जस्तै।
अघि म के त
के?
मैले पनि मजाले आज भट्टाइदिएँ, यता भाइले पनि दियो, सब हाल्छ। अमिनाहरूको निस्किहाल्यो।
ल गाइस, हामी चाहिँ खाएर यहाँदेखि हिँडेको है। अब भाटभटेनी छिर्छौँ हामी। गाइस हेर्नु होला, यति राम्रो होटेल छ। हजुरहरू पनि भाटभटेनी घुम्न आउँदाखेरि आउनु होला, एकपल्ट आएर यसो घुमेर गइदिनु होला है।
एकपल्ट आएर चाहिँ होइन भिजिट गरिदिनु होला।
हाम्रो यहाँ चाहिँ होटेलको साउ साउनी हुनुहुन्छ, हेर्नुहोस्। आन्टी तपाईँको नाम के हो भनिदिनुहोस् न।
इन्दिरा राई हो।
इन्दिरा र अङ्कल
गणेश थिङ।
हो, यति राम्रो साउ साउनी हुनुहुन्छ, हेर्नुहोस्, आउनुहोस्, घुमेर जानुहोस्।
भाटभटेनी आउँदाखेरि चाहिँ नबिर्सिकन हाम्रो होटलमा एकपल्ट छिरिदिनु होला, खाएर टेस्ट गरिदिनु होला होइन, कस्तो हुन्छ।
यहाँ भन्ने हजुर। ल गाइस, हामी चाहिँ निक्लिसक्यौँ है। यति राम्रो होटेल छ, आइदिनु होला। गाइस हामी चाहिँ है भाटभटेनी इटहरी भाटभटेनी छिरिसकेको छौँ अवस्था। हामी चाहिँ भाटभटेनी छिरिसकेको छौँ। हेर्नुहोस् इटहरीको भाटभटेनी। गाइस इटहरीको भाटभटेनी चाहिँ यही हो है, आउनु होला घुम्नु। कहाँको भाटभटेनी भनेर नसोच्नु होला, इटहरी। हेर्नुहोस्, हजुरहरूलाई सब देखाउने छु म। हेर्नु होला इटहरीको हाम्रो भाटभटेनी हेर्नुहोस्। इटहरीदेखि हाम्रो इटहरीको भाटभटेनीमा यस्तो दामी दामी चिजहरू पाउँछ। हामी चाहिँ घुम्दैछौँ गाइस, हामी चाहिँ लेकमा चढ्दैछौँ है।
भाटभटेनीको लिफ्टमा चढ्दैछौँ है, हामी चढेर आउँदैछौँ है। हेर्नुहोस्, उहाँहरू पनि आउँदै हुनुहुन्छ लिफ्टमा चढेर है। चाहिँ इटहरीको भाटभटेनीमा हो। हेर्नुहोस्, आउनुहोस् गाइस। गाइस हेर्नुहोस्, लेकमा जाँदैछौँ हामी। तलदेखि आयौँ, अब माथिल्लो तलामा, दोस्रो तलामा जाँदैछौँ। हेर्नुहोस्, आउनुहोस् है, आउनुहोस्, घुम्न आउनुहोस्। टाढादेखि आउँदै हुनुहुन्छ भने आउनुहोस्, रमाइलो ठाउँ छ भाटभटेनी इटहरीको हाम्रो है, रमाइलो ठाउँ छ। हेर्नुहोस्, कपडा सपडाहरू छ। म हजुरहरूलाई भाटभटेनीको सुरुदेखि हेलो साथीहरू है, फेरि मैले भिडियो बनाउँदैछु। यहाँ चाहिँ के छ, सोफा छ। हेर्नुहोला है गाइस, यति राम्रो ठाउँ छ, हेर्नुहोला है। यहाँ चाहिँ भाटभटेनीको होटल भन्दा नि हेर्नुहोस्, भाटभटेनीबाट गाइस इटहरी सहर, इटहरी बजार चाहिँ एकदम रमाइलो देखिएको छ है। भाटभटेनीदेखि माथिदेखि हो, एकदम दामी ठाउँ छ। हेर्नुहोस् इटहरी सहर, आहा कति राम्रो छ। आउनु भएको छ भने यसो इटहरीलाई नि माया गरिदिनु होला, इटहरीमा नि आइदिनु होला है। टाढादेखि हुनुहुन्छ भने माया गरिदिनु होला। त्यति राम्रो ठाउँ छ इटहरी। हेर्नुहोस्, जग्गा भनेको सस्तो छ क्या फेरि गाइस। इटहरीको भाटभटेनीमा चाहिँ बर्थडे मनाउनको लागि यहाँ रमाइलो रहेछ। हेर्नुहोस् हजुर, यति रमाइलो ठाउँ छ। र हजुरको नाम भनिदिनु न, यो लजाउनु भयो त हौ। माथिदेखि तल हेर्दाखेरि ओहो रमाइलो छ क्या। हेर्नुहोस् गाइस, हामी इटहरीको भाटभटेनीको टपमा आइपुगेको छौँ गाइस। भाटभटेनी, इटहरीको भाटभटेनीको लास्ट तल है, ए सेकेन्ड फर्स्ट तल है मुनिबाट। यो चाहिँ सुरुको तल हो, हेर्नु होला। गाडी पार्किङ गर्ने ठाउँ पनि दामी दामी रहेछ,
नानीहरू।
हेर्नु होला है, यस्तो दामी रहेछ। उँभो जाने पनि खुल्ला छ नि, कस्तो खुल्ला छैन, खुल्ला छ नि।
छैन।
चाबी लगाएर आएर रहेछ गाइस। गाइस भाटभटेनीको होटेल हेर्नु होला, ऊ त्यस्तो दामी रहेछ। बस्ने ठाउँ पनि है, आनन्दको ठाउँ।
शीतल। यो चाहिँ कोरियामा बसेको जस्तै भएर, कोरियामा बसे जस्तै हुँदो रहेछ क्या यस्तोमा। हेर्नु त गाइसहरू, कोरियाको सिस्टम रहेछ है यहाँ चाहिँ गाइस, हेर्नु होला है। कहीँबाट देश विदेशबाट आउँदै हुनुहुन्छ भने भाटभटेनी आउनु चाहिँ नबिर्सिनु होला। हेर्नु होला, कोरिया बस्नुभएको साथीभाइहरूले हेर्नु होला, नेपालमा नि यस्तै हुन्छ है। अङ्कल तपाईँ हजुर यहाँको कुक हो? कुक हो? हजुरको नाम भनिदिनु न।
सुरेश बुढाथोकी।
हजुर?
सुरेश बुढाथोकी।
हो, हाम्रो भाटभटेनी इटरी भाटभटेनीको कुक चाहिँ हुनुहुँदो रहेछ सुरज अधिकारी होइन?
बुढाथोकी।
ए सुरज बुढाथोकी दाई हुनुहुँदो रहेछ हाम्रो यहाँको कुक चाहिँ, मेन कुक चाहिँ। हामीले यहाँ खाना त खाजा खाइएको त छैन, तैपनि उहाँको बनाइ कटाइ हेर्दाखेरि साह्रै राम्रो बनाउनुहुन्छ जस्तो छ हुनुहुन्छ। र कोरियामा बस्नुभएको साथीभाइहरूले चाहिँ हेर्नु होला सेम है, त्यस्तै त्यस्तै छ होइन है। एउटा मात्रै भन्दै थिएँ तर यता पनि रहेछ हेर्नुहोस्। इटरी भाटभटेनीको चाहिँ यता पनि रहेछ बसेर खाने ओर्ने ठाउँ है गाइस, हेर्नु होला, पढ्नु होला। हजुरहरूलाई म अक्षर देखाइदिनेछु है। हेर्नुहोस् यस्तो दामी छ क्या, सोफा सोफा बस्ने ठाउँ पनि यस्तो खतरा खतरा ठाउँ छ, हेर्नु होला है। र कोरियामा बस्नुभएको साथीभाइहरूले नेपाल आउँदै हुनुहुन्छ भने नि हाम्रो भाटभटेनी इटरी भाटभटेनी घुम्नु नछोड्नु होला। हेर्नु त यस्तो दामी दामी ठाउँ बस्ने ठाउँ पनि गाइस हेर्नु होला। कोरिया बस्नुभएको मेन साथीहरूले चाहिँ हेर्नु होला, यस्तै यस्तो नजानु होला।